आज 2025 को पहिलो इस्यु डेटमा अत्यन्तै सुखद खबर आएको छ र एकदमै धेरैजनाको इस्यु पनि भएको छ र यो तालिकामा तपाईहरुले देख्न सक्नुहुन्छ। यो आज केही व्यक्तिहरूको चाहिँ जुन इस्यु भएका अथवा कोरियन साहुहरूले छनौट गरेका व्यक्तिहरूको चाहिँ केही मैले डाटा चाहिँ कलेक्सन गरेर यो मैले भिडियो बनाएको छु र आज अत्यन्तै राम्रो इस्यु डेट भएको छ र धेरैजनाको इस्यु डेट भएको छ र साथै आज जुन सिसिबिआई क्यान्सल भएर बसेकाहरूको जुन चाहिँ फ्लाइट ढिला भएर सिसिबिआई क्यान्सल हुनेहरूको पनि आज लेबर कन्ट्र्याक्ट चाहिँ पुनः साइन गरेको पनि पाइएको छ र यो एकदमै खुसीको कुरा पनि रहेको छ। र जुन 2024 को जुन पाँचौँ, तेस्रो र चौथो इस्यु डेटहरूमा को सङ्ख्यालाई हेर्दाखेरि चाहिँ आज 2025 को इस्यु डेटमा चाहिँ अत्यन्तै धेरैजनाको इस्यु भएको पाइएको छ र सबैलाई एकदमै धेरै शुभकामना पनि भन्न चाहन्छु। र यसरी इस्यु डेटमा चाहिँ यसरी राम्रो तरिकाले हुँदै गयो र भने चाहिँ एकदमै सबैजनाको चाहिँ जति पनि अब रोस्टरमा बस्नु भएको छ र जति पनि पास गरेर बस्नु भएको छ सबैको कोरिया आउने सपना अवश्य पनि पुरा हुनेछ र अत्यन्तै सबैलाई एकदमै शुभकामना र साथै जति पनि कोरियन साहुहरूले तपाईहरुलाई छनौट गर्नुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र तपाईहरुले धन्यवाद छ अब एकदमै धेरै दिनुपर्छ, किन भन्दा दक्षिण कोरियामा हामीहरू चाहिँ जस्तोसुकै अब काम गर्न आए तापनि, जस्तोसुकै काम भए तापनि उनीहरूले चाहिँ अब हामीलाई चाहिँ एकदमै त्यो लामो समयको पर्खाइ पछाडि उनीहरूले हामीलाई एउटा छनौट गरिसके पछाडि ल्याएर हामी चाहिँ राम्रोसँग मेहनतसँग काम गऱ्यौँ भने हामीहरू आफ्नो एउटा चाहिँ सामान्य जीवन स्तरलाई हामी चाहिँ सही तरिकाले राम्रो तरिकाले पैसा यहाँ आएर कमायौँ भने हामी चाहिँ के गर्न सकिन्छ, पछि नेपाल गएर आफूलाई एउटा बाँच्ने आधार बनाउन सकिन्छ। त्यस कारणले सबैजनाले च्यानल लाइक सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले च्यानल लाइक सब्सक्राइब गरी जोडिनु होला पनि भन्न चाहन्छु। र साथै आज कतिको इस्यु डेट भयो होला त तपाईहरुले अनुमान गर्न सक्नुहुनेछ। आजको इस्यु डेटको अनुसार आज 200 देखि 300 सम्मको भन्दा बढीको चाहिँ इस्यु भएको अनुमान गर्न सकिन्छ। र यसको अब कति इस्यु भयो भन्ने चाहिँ पहिलो दिनै यति धेरैको इस्यु भएको छ। त्यस कारणले सबैले अब आइडी कसैले चाहिँ अब विभिन्न पोस्ट गरिराख्नु भएको छ भने कसैले चाहिँ अब त्यो पोस्ट गर्दैनन्, कसैले चाहिँ सामाजिक सञ्जालमा चाहिँ त्यति धेरै एक्टिभ हुन उनीहरूलाई चाहिँ मन लाग्दैन र उनीहरूको चाहिँ प्रक्रिया अगाडि बढिराखेको हुन्छ। त्यस कारणले जति पनि इस्यु भयो सबैलाई एकदमै मेरो तर्फबाट अथवा प्रेम ब्लगको युट्युब च्यानलको तर्फबाट सबैलाई धेरै धेरै शुभकामना। र साथै अब बाँकी अब अझै टाइम रहेको छ, बल्ल आज सुरु रहेको छ, मार्च 12बाट सुरु भएको र अब भोलि पर्सि अब कुन तरिकाले हुन्छ र यस्तै हुँदै गयो भने एकदमै धेरैको इस्यु हुने सम्भावना रहेको छ। र सबैजनालाई फेरि पनि भोलिको इस्यु डेटमा कतिको हुन्छ, भोलि मेरो छुट्टी पनि रहेको छ, कम्पनीमा काम रहेको छैन र बाँकी अपडेटहरू हामी चाहिँ भोलि लाइभमा बसेर चाहिँ फेसबुक मार्फत प्रेम ब्लग पेज मार्फत हामी चाहिँ यसको बारेमा चर्चा गर्नेछौँ र सबैलाई एकदमै धेरै अग्रिम शुभकामना भन्न चाहन्छु। र जति पनि आज इस्यु भयो उहाँहरूको प्रक्रिया अब छिटोभन्दा छिटो र सहज तरिकाले अगाडि बढोस् पनि भन्न चाहन्छु। र साथै अब भोलिको दिनहरूमा अब भोलि पर्सि लगायतको अन्य क्षेत्रहरूको पनि यसरी नै इस्यु होस् भन्दै सबैलाई एकदमै धेरै भन्दा धेरै अग्रिम शुभकामना भन्दै च्यानललाई लाइक सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले च्यानल लाइक सब्सक्राइब गरी जोडिनु होला पनि भन्न चाहन्छु।